Assalamualaikum. Namaste.
दर्शक नमस्ते सबैजनालाई, के छ हालखबर? सबैजना आरामै हुनुहुन्छ होला। अनि तपाईँहरूसँग सबैजनासँग एउटा अनुरोध गर्न चाहन्छु मैले होइन, भिडियोमा हेर्नुहोस् मन लाए, मन नलाए नहेर्नुहोस्, यसरी गाली गर्न छोडिदिनुहोस्। तपाईँहरूलाई किन रिस उठेको हो? मैले यहाँ बिहा गरेर रिस उठेको हो कि मैले भिडियो बनाएर तपाईँहरूलाई देख्न मन नलाएर रिस उठेको हो कि मैले आफ्नो धर्म परिवर्तन गरेर रिस उठेको हो कि? जति जे भए पनि धर्म परिवर्तन गरे पनि मन चाहिँ प्योर नेपाली हो। नेपाली दाजुभाइ नै मनपर्छ मलाई, आफ्नो नेपाली कल्चरै मनपर्छ होइन। रह्यो कुरा अब बिहे गर्नु त के गर्नु, किस्मतमा अब यो लेखेको रहेछ मसँग, के गर्ने त? बालबच्चाहरू छन्, बालबच्चाहरूलाई यता पनि हेरिरहेको छु, घरमा आमा हुनुहुन्छ, आमालाई पनि हेरिरहेको छु, पैसा पठाइरहेको छु, महिनै पछि हप्तामा एकचोटि फोन गर्छु, भिडियो कलमा कुरा हुन्छ, जाने आउने अब टाइम भएपछि गरौँला भइरहेछ होइन। तर तपाईँहरूलाई चाहिँ किन रिस उठेको हो? यसरी नरिसाइदिनुहोस् के मेरा राजा हो। तपाईँहरूले गाली गर्नुपर्ने चाहिँ किन? यति साह्रै खुट्टा तान्नुपर्ने चाहिँ किन? तपाईँहरूलाई चित्त नबुझेको कुरा छ भने मसँग डाइरेक्ट वाट्सएप मैले हालेको छु फेसबुकमा, डाइरेक्ट कल गरेर सोध्न सक्नुहुन्छ के भयो, कसो भयो, किन यस्तो भयो भनेर। तर यसरी मुखमा जे आयो एकदम ब्याड वर्ड प्रयोग गरेर गाली गर्ने दुनियाँ गर्ने नगर्नुहोस्। कमेन्टमा मान्छे दुनियाँ मान्छेले देखेको हुन्छ, मान्छेहरू कमेन्ट हेर्न मात्रै पनि आउने गरेका हुन्छन् भिडियोमा है त। हामी त तपाईँहरूलाई रमाइलो गर्न अब परदेशको ठाउँमा दुःख सुख बिताइरहेका यसा दुःख सुख गरेका कामहरू यताउति गरेका भिडियोहरू मात्रै हाल्ने गरेका थियौँ पहिल्यैदेखि। कमेडी भिडियोहरू, तपाईँलाई मनोरञ्जन गराउने भिडियोहरू मात्रै, फनी भिडियोहरू मात्रै हालेका थियौँ। यस्तो गाली गर्ने भिडियोको रिप्लाईहरू त मैले आजभोलि तपाईँहरूले धेरै अति नै धेरैजनालाई भन्छु कि मैले पहिला सुरुमा यस्तो कमेन्ट किन गरेको, यस्तो कमेन्ट नगर्नुहोस्, त्योभन्दा पनि उहाँहरूले जिस्काए जस्तो मान्नुहुन्छ। अब त्यहाँबाट मैले त्यसमा भिडियो बनाएर हालिदिएपछि मान्छेले नराम्रो सोच्नुहुन्छ कि यो मान्छे त यस्तै रहेछ, यसलाई भिडियोमा जसले पनि कराउँदो रहेछ भनेर। तपाईँहरू नरिसाइदिनुहोस् कि, यसरी रिसाउनु पर्ने केही कारणै छैन होइन। हेर्नु मन लाग्यो हेर्नुहोस्, हेर्नु मन लाग्यो नहेर्नुहोस्। अब हाम्रो काम चाहिँ भिडियो बनाउने हाल्ने हो, सपोर्ट चाहिँ तपाईँहरूको हो, सपोर्ट गर्ने मान्छेले गरिरहनु भएको छ होइन। एक दुईजना गाली गर्ने मान्छेहरू आएर त्यति फरक पनि पर्दैन, त्यही भएर रिसाउनु पर्दैन होइन, नरिसाउनु। सबैजनाले खुसी भएर भिडियो हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। फेसबुकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने होइन, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् क्या। यसरी नरिसाइदिनुहोस् त हाम्रो नेपाली दाजुभाइहरू। तपाईँहरूलाई के चित्त बुझेन भन्नुहोस् डाइरेक्ट वाट्सएपमा कल गरेर ल। यही भन्नको लागि आज मैले भिडियो बनाएको होइन। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गर्नु होला, हेर्नु होला भिडियो होइन। अब घरमा चाहिँ मैले एकदम हेरिराखेको छु, घरमा आमालाई कहिल्यै पनि रुवाएको छैन, महिनै पछि पैसा पठाइदिइरहेको छु होइन। तपाईँहरूलाई डिटेलहरू पैसा पठाएको कागजपत्रहरू चाहियो भने पनि टन्नै छ मसँग रुममा राखेको, म तपाईँहरूलाई देखाउन सक्छु प्रमाणहरू होइन। यो देखाउनु त्यति औचित्य पनि छैन, किनभने यो पर्सनल कुराहरू हो होइन। मेरो फ्यामिली परिवार सबैलाई थाहा छ कि मैले यहाँ बिहा गरेर बसेको भन्ने कुरा। बच्चा बच्ची छन्, भिडियो कलमा आमा बोल्न खोज्नुहुन्छ उयोसँग, बच्चा बच्ची अहिले मामा घर छन्, यहाँ हामी दुइटैले काम गर्छौँ, उसले नि गर्छ, मैले नि गर्छु, म रातिमा नि गर्छु, हामीलाई त्यति दुःख छैन। भिडियो बनाउने यताउति गर्ने, हाँसो रमाइलो गर्ने, तपाईँहरूलाई इन्टरटेनमेन्ट रमाइलो गराउने होइन, हाम्रो त्यही हो, नराम्रो त्यस्तो केही छैन होइन। तपाईँहरू नरिसाइदिनुहोस् ल। Cakap tak mau marah-marah cakap.
Tak mau marah-marah, no good. Tak bagus tahu tak?
Semua orang support kita orang.
Semua orang support dia.
ल